एक रुख बचाउँ गाइस होइन, फाइनली मान्छे कति हामीले एउटा रुख त बचाउँ होइन।
घरबाट पानी लिएर पनि साथीहरू आगो निभाइयो। आगो बेलुका लागेको हुँदा बेलुका नियन्त्रण गर्न नसकेर हामी बिहान आगो निभाउन सामुदायिक वन विराटमा गएका छौँ। घना जङ्गलमा आगो नपुगेको हुँदा सामान्य घर नजिकको वन भएको हुँदा अलिकति काठ दाउरा र पिँडोहरू जलेको छ। अब हामी पुग्दैछौँ वन आगोको मुख्य केन्द्र बिन्दुसँग, जहाँ आगो निभाउनु पर्छ। गाउँमा वडा सरकारदेखि अनि सामुदायिक वनका अध्यक्षसम्म सबैलाई सूचना दिएर म एक्लै भए नि आगो निभाउन वनतिर पुगिसकेको छु।
गाइस एक्लै छु यार। रुख रुख आगो आइसक्यो, माथि पनि पुगेछ।
तति हुँदैन।
रुख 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 निभाउन गाह्रो हुने भयो नि त यार।
तलतिर रुख निभाउँदै यो नि।
यहाँ रुख होइन, यो खोइहाल्छ होइन। यहाँ गाई जस्तै है, सम्भवै छैन यार त। यो रुख त निभाउनु पर्छ नि जसरी पनि।
मान्छे रन्ड्या डर छ।
ए रुख निभायो, ए यता खैजान्छ। ए एक रुख बचाउँ गाई होइन, फाइनली मान्छे कति हामीले एउटा रुख त बचाउँ होइन। ए अब यो ढल्न सकेको म ट्राई गराउनु होइन, ट्राई गर्नु तर गाइस यो पुरै चलिसकेको छ होइन। आएपछि अब हामीले चाहिँ यत्रो निभायौँ होइन, यत्रो निभायौँ होइन, गाह्रो छ गाइस। गाइस यो पुरै पुरै गाइस आगो लागिसकेको छ पुरै गाइस पुरै।
त्यही समयपछि गाउँले दाजुभाइ दिदीबहिनीहरू आगो निभाउन पुगिसकेका छन्। हेर्नुहोस् केही दृश्यहरू।
माथि भयो।
हामी तल निभाएर माथि मेन पोइन्ट आएका छौँ होइन।
जङ्गल नत्र ध्वस्त हुन्छ माथि गाइस। हामी दौडिरहेको छौँ।
जुम्लाको चिसो त्यत्तिकै, तर पनि रुखको हाँगाहरू भाँचेर आगो निभाउने काम जारी रहेको छ।
चिसो गाइस।
हेर्नुहोस् केही दृश्यहरू।
माटो माटो अरन माटो गर।
माटो छैन केटा, मुझे आश्रम
निभिदिएको त्यो रुख तलको निवारण यहाँ यहाँ हो र
गरौँ।
त्यो झुप्राले आने जान्छ। अरन यहाँ यहाँ निभाइन।
ल गाइस, क्यामेराम्यान यता। सो गाइस, फाइनली हामीले एउटा रुख पनि निभायौँ होइन। ल साथीहरू, फाइनली यत्रो आगो लागेको एक पनि निभायौँ होइन। सो म चाहिँ यता छु होइन, यो रुख पनि निभायौँ हामी।
यहाँदेखि यहाँसम्म लागेको।
यो राम्रोसँग केटा, राम्रोसँग निभायो त दुईवटा रुख त्यो रुख पनि निभायौँ हामी। सो यो पनि हामी कन्टिन्यू काममै छौँ है त। अहिलेसम्म हामी तिन चारजना मात्र छौँ। ल लुगा यस्तो भयो, पुरै कालो भइसक्यो जुत्ताहरू होइन। हामी यस्तो काममै छौँ। अब यो साइड निभाएपछि जे सकिन्छ गाइस। ए माटो हटाइ धुल्याउ।
केही समयपछि हेर्नुहोस् गाउँले दाजुभाइहरूको गन्थन।
अर्को पनि होइन। हाम्रो बालीको नोक्सान त गरिहाल्छ कुमार कोटा राखिएन आउ भन्ने बाढ राखिएन। यो केही बाख्रै पाल्ने कि खेती लाइने अब निर्णय गर्ने
अब त भाँडै छ त।
बाख्रा त्यो आएर हान्छ त भात खाने त्यो
हिँड।
हेर्नुहोस्, यसै वनमा सामुदायिक वनमा आगो लगाउनेहरूलाई कारवाही गर्नुपर्छ। हामीले त्यो मान्छेलाई खोज तलास गरेर पनि त्यसलाई कारवाही गर्नु पर्यो तुरुन्तै। अध्यक्षज्यू, पोहोर साल पनि आगै लाग्यो, अहिले साल पनि आगै लाग्यो। यो के गर्ने हो?
आगो लगाउन छलफल गर्ने र कारवाही गर्ने हो।
यो आगो लगाउनेलाई खोज तलास गरेर यसलाई कारवाही गर्नुपर्छ है, सबैजना एकजुट भएर।
ल डढी अरू ऊ भन्नु आगो लगाउन छलफल गर्ने र कारवाही गर्ने हो।
हेर्नुहोस्, यसै वनमा सामुदायिक वनमा आगो लगाउनेहरूलाई कारवाही गर्नुपर्छ। हामीले त्यो मान्छेलाई खोज तलास गरेर पनि त्यसलाई कारवाही गर्नु पर्यो तुरुन्तै। अध्यक्षज्यू, पोहोर साल पनि आगै लाग्यो, अहिले साल पनि आगै लाग्यो। यो के गर्ने हो? यो आगो लगाउनेलाई खोज तलास गरेर यसलाई कारवाही गर्नुपर्छ है, सबैजना एकजुट भएर।
ल डढी अरू ऊ भन्नु।
अरू न जमा।
यो जस क्या पछि त केटा यो निभाउनु पऱ्यो। अन्त माटो हाल्नु केटा, माटो। आगो छ क्या? सबैजना पानी आउँछ नि, पानी आउँछ।
पानी आउँदैन के रे?
आउला आएर खत्तम भएको भएर मान्छे ल्याइकन आयो भने त्यस्तै म उठेँ यहाँ उठेर सबै तैँले आएको तर आउँदैछन् अझ मान्छे आएको लागेको मैले कोलीको गरे भोलि क्यारीकन सुकेर फेरि आयो भने सारा आउने होइन आउँदा त हुन्छ हुन् कोही आयो भने।
गरिया।
सामुदायिक वनको नोक्सान भयो।
लागिरहेको छैन।
जीवन निभाइदियो।
हल्कै भरे यो टोटकै।
बिरलले
ए निभाउनु भनेको आइ निभाइले थियो। सिंहराज यहाँ पुरा आइ निभाइले थियो, तिमीले त्यही निभाउनु भन्ने।
ताती बाटो खुन्नु त निभाउनु होइन,
माटो त कति फर्किने ठाउँ त कति
पानी भइदियो भने त हावाले जलिजान्छ।
हावाले जलाइ।
अनि सबजना गएर त्यही निभाउने।
हजुर सबै तातो निभाउन।
अरन कहाँ गयो?
निकायौँ होइन। अब चाहिँ हामी पानी ल्याएर आउँछु, पानी ल्याएर जिबो मेन जिबो चाहिँ निभाउने प्रयासमा छु। लेसी गाइस होइन, घर गएर गेन लिएर आउनुपर्छ नि। त्यो भने आफ्ना घर सामान सामुदायिक वनमा केही छैन, न त पाइप छ, न त गेलिन छ, न त केही छैन साथीहरू। सामुदायिक वन भनेको खोक्रो वन हो र यहाँका समिति भनेको खोक्रा हुन्। यतिखेर हामी सामुदायिक वनमा छौँ। सामुदायिकमा स्थानीय सरकार पनि उपस्थित हुनुहुन्छ। स्थानीय सरकारलाई केही भन्न चाहन्छ तपाईँलाई स्वागत छ हाम्रो जुम्ली भलकमा। तपाईँले मनमा लागेको कुराहरू भन्नुहोस्।
ल, रङ्गबहादुर भण्डारीलाई एकदम धन्यवाद छ मेरो तर्फबाट। सुन्दरी वार्ड नम्बर 6 को यो विराट सामुदायिक वनमा हिजो 27 गतेको बेलुकाबाट आगजनी हुँदा अहिले आज 28 गते हामी 5 बजेबाट निगरानी गरेर पुरै समुदायहरू आएर आगो निभाएर नियन्त्रणमा ल्याएका छौँ। यो आगो अझै नियन्त्रणमा आउने अझै समुदायहरू बोलाएर पानी ल्याएर अझै निभाउनु पर्नेछ। बिचबिचमा अलिकति ठोसाहरू धाउँदैछ र अगाडिको जीवाहरू निभाएर आएका छौँ। यो एकदमै वन जङ्गलहरू रुखका बोटाहरू नोक्सान भएको छ र दाउरा गर्ने काठहरू नर्मल काठहरू जलेको छ। यो पुरै रुखको नोक्सान भएको र यो स्याउलाको बेला मुक्सिरको 10 गते स्याउला बस्ने बेलामा पनि यो पुरै महिलाहरू नसक्ने अस्वस्थ एकदम अलिकति कमजोर महिलाहरू खेल्ने ठाउँलाई यो हाम्रो ढाँडादेखि यो बुढी नाउलाको उपत्यकामा पुरै आगजनी भएर जलेको छ।
एकदम
हाम्रो एकदम हिउँदोको सिजनमा हिउँ पर्दाखेरि चाहिने स्याउलाहरू हो।
एकदम
यो नोक्सान भएको हुनाले यो आगो लाउनेलाई भेटेसम्म सक्दो कारबाही, कानुनी कारबाही हुनेछ, ठुलो प्रयास गर्नेछौँ।
कानुनी कारवाही गर्नुपर्छ।
बाटो लागिपरी गरी अहिलेसम्म यो आगो नियन्त्रण ल्याएमा धन्यवाद दिन्छु। हस्त, धन्यवाद।
ल हस् भयो। ओ यहाँ। सो गाइस फाइनली होइन हामीले वन चाहिँ आगोलाई गाइस नियन्त्रणमा लिइसकेका छौँ होइन, हामीले आगो चाहिँ निभाइसक्यौँ। जे होस् गाइस अगाडि त एक्लै थिएँ गाइस, सबलाई इन्फर्मेसन गरेँ, आफू भने वनमा आइदिएँ गाइस। मेन मेन जीव चाहिँ पोइन्ट मैले आगो निभाइदिएँ। जे होस् वन चाहिँ आगो लाग्नेबाट बच्यो गाइस होइन। सो अगाडि आएँ गाइस, अब चाहिँ हामी घर फर्किन लागेको होइन। होइन गाइस पानी पनि लिएर आएको थिएँ केटाहरूसँग, पानी चाहिँ मैले बोकेको, अहिले चाहिँ अर्ध भएर यिनलाई बोक्नु लागेको हो किन केटा हो, केटाहरूले पानी सानी लिएर पनि आएको छ, हामीहरू आयौँ। सो जे होस् आगो सबै निभायौँ गाइस। अब अलिअलि धुवाँ आइरहेको छ गाइस, यस्तो अब यस्तो ठाउँमा त धुवाँ आइहाल्छ नि त, अब गाउँको मान्छेले पछि आएर निभाउँछु भन्दै हुनुहुन्छ गाइस। हामीले मेन पोइन्टमा माथितिर पुगेर पनि आगो सागो निभायौँ। सो गाइस आजको भिडियो यति नै। सो यति अलिकति हाम्रो भिडियो मन परेको छ भने guys don't forget like subscribe. Okay bye bye guys, next day next भ्लगलाई छिट्टै आउनेछौँ। आजको लागि बाई बाई।